दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र यति बेला नेकपा एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले जो जोखिम मोलिरहेका छन् र तिनीसँग प्रतिस्पर्धा गर्नको लागि नयाँ र वैकल्पिक भनेका शक्तिहरू एक ठाउँमा हुनुपर्ने भन्दै बालेन शाह, कुलमान घिसिङ र रवि लामिछानेको लामै छलफल चलेको छ। के यो छलफल हो? के यो छलफल अब निष्कर्षमा टुङ्गिला त? फागुन 21 को चुनावमा कसले मार्ला बाजी? आखिर वैकल्पिक भनेका शक्तिहरूले के पुरानालाई त्यो खालको चेतावनी दिएर अर्थात् त्यो खालको ठाउँको ठाउँ ढाल्न सक्लान्? यो निकै आजभोलि सडकदेखि गल्लीसम्म, गल्लीदेखि चिया चौपारीसम्म यही कुराहरू, यही गफहरू चलिरहेका छन्। अब यो कति सम्भव छ छैन त्यो पनि फागुन 21 गतेले जनाउनेछ। वैकल्पिक शक्तिहरू एक ठाउँमा हुनुपर्छ भनेर सबैतिरबाट दबाब छ। 3 करोड नेपालीको चाहना छ। 3 करोड नेपालीको चाहना के नयाँ र वैकल्पिक शक्तिहरूले पुरा गर्न सक्ला? के यिनीहरू एक ठाउँमा आएर चुनाव लड्न सक्लान्? यो नै अहिलेको महत्त्वपूर्ण क्वेसन बनेको छ। यो नै महत्त्वपूर्ण छलफल चलेको छ। यी र यस्तै समाचारले आजको निकै महत्त्वपूर्ण स्थान ओगटेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला, किनभने आज निकै हामीले विशेष खालका समाचारहरू लिएर उपस्थित भएका छौँ। त्यसैले पनि आजको समाचार विशेष रहेको कारणले गर्दा अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। सरकारको मूल रणनीति द्वन्द्व हुन नदिन पनि गृहमन्त्री अर्यालले कस्तो खालको अपनाएका छन् त? गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारले मुख्य कार्यभार आगामी फागुन 21 को प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउनु रहेको बताएका छन्। गृहमन्त्री अर्याल र कर्णाली प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयद्वारा आज सुर्खेतमा वीरेन्द्रनगरमा आयोजित कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन कार्यक्रममा गृहमन्त्री अर्यालले फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने गरी सरकार काममा लागिरहेको बताएका छन्। हाम्रो मूल रणनीति नै कुनै पनि अवस्था द्वन्द्व हुन नदिन, मुलुकको संकटपूर्ण अवस्थालाई सामान्यकरण बनाउन र शान्तिपूर्ण राजनीतिक वातावरण स्वच्छ र निर्भयपूर्ण प्रतिस्पर्धाका लागि निर्वाचनको तयारी गरिरहेको बताएका छन्। संसद विघटन भएको 6 महिनाभित्र चुनाव हुनुपर्ने र जनादेशले चाहे अनुसारको सबैतिरबाट निर्वाचन गर्नुपर्ने दबाव रहेको समेत उनले बताएका छन्। जेनजीका आन्दोलनका शहीद र पहिचान गरी सबैको नामावली राजपत्र प्रकाशन गरिने जनाएका छन्। जाँचबुझ आयोगलाई बयान दिन ओली तयार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोग घरमै आई बयान दिने बताएका छन्। मंगलबार राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्री राष्ट्रपतिसँगको छलफलका क्रममा ओलीले आफ्नो बयान लिन घरमै आए स्वीकार गर्ने तर जाँचबुझ आयोगको कार्यालयमा नजाने बताएका हुन्। यो कार्की आयोगको काम छैन, किन बनाएको, मसँग कुरा नगर्नुहोस् भनेर गुन्डुको मेरो घरमै पठाइदिनुहोस्, बरु म घरमै भर्ना कसरी गरौँला, चाय पानी पिलाउला र संवाद गरौँला। ओलीले यस अघि पनि बयान दिन जाँचबुझ आयोगको कार्यालय सिंहदरबार भने नजाने बताउँदै आएका थिए। मंगलबार ओली र सो राष्ट्रपति बीच भएको कुराकानीमा पनि यही बताएका थिए। प्रधानमन्त्री सुशीला कार्की, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा संयोजकसम्म रहेका नेपाली कङ्ग्रेस पार्टीका प्रचण्ड समेतको दोहोरो तेहोरो कुराकानी भएको थियो। केही दिन अघि हिमालयन टेलिभिजनमा अन्तर्वार्ता दिँदा पनि उनले यस्तै जिद्दी कुरा गरेका थिए। ओलीले भनेका थिए, बयान दिन मानेन र मानेन भन्दैमा गोली ठोके हुन्छ, यो कुरा म बरु मान्न तयार छु, तर आफू नजाने भन्दै आफ्नो दम्बबाट पछि हट्ने कुरा गरेका थिएनन्। सो कसुर गर्नेलाई त हानिदिनु नि, बरु मलाई गोली हानिदिनु, त्यसमा म तयार छु, मलाई मारिदिनु, टोडीखेलमा लगेर झुन्डाइदिनु, त्यो ठिक छ, तर बयान दिन म नजाने त नजाने भन्दै उनले आफ्नो हड्डी कसेर बसेका थिए। तर सुरुमा यति कठोर रूपमा प्रस्तुत भएकाले उनले घरमै आए भने बयान दिने संकेत गरिसकेका छन्। घर आए चिया खुवाएर पठाउने, कुराकानी गर्ने, बोलचाल नै बन्द नगर्ने बताएका छन्। तर बयान भने व्यक्तिको स्वेच्छाको कुरा भएकाले उनले नदिने दावी गरेका छन्। जाँचबुझ आयोगले केही दिनमै बयानका लागि ओलीलाई पत्राचार गर्ने तयारी गरेको छ। मंगलबार ओली सरकारले गृहमन्त्री रमेश लेखकलाई बोलाउँदै पत्राचार गरेको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदा ओली प्रधानमन्त्री थिए, तर जेनजीहरू आन्दोलन नियन्त्रण बाहिर जाँदा ओली सत्ता छाडेर सेनाको हेलिकप्टरबाट भागेको सबै 3 करोड नेपालीले देखेका छन्। त्यसैले पनि ओलीले धेरै दम्ब नदेखाउनको लागि जेन्जीहरूले चेतावनी दिएको छ। किनभने उहाँको पनि सबै देखिएको छ। उहाँ 10 दिनसम्म 12 दिनसम्म कहाँ लुक्नु भएको थियो, कहाँ हराउनु भएको थियो, अहिले आएर यस्ता कुरा गर्ने उहाँको दम्ब र उहाँको क्षमता पनि पुरै देखिएको छ। त्यसैले पनि उहाँले धेरै ठुला कुरा नगरे हुन्छ। उहाँले ठुला कुरा गर्नुभयो भने उहाँ अब आउने चुनावबाट पत्ता साफ हुने भन्दै जेन्जीहरूले यति बेला केपी शर्मा ओलीलाई धम्की समेत दिएको चेतावनी दिएका छन्। तर आफू त्यो धम्की र त्यो चेतावनीबाट नडराउने, यो हाहुको सरकारले आफूलाई केही गर्न नसक्ने, आफूले एक वचन बोल्यो भने नेकपाका कार्यकर्ताले अर्थात् एमालेका कार्यकर्ताले पुरै सिंहदरबार घेर्न सक्ने समेतको उनले चेतावनी दिएका छन्। यी र यस्तै कुराले गर्दा अब के फागुन 21 मा चुनाव होला त? यस्तै हो भने नेपाल कतातिर धकेलिँदैछ, किन कालो कोठारीतिर नेपाललाई पुर्याउन लागि छ त? यही र यस्तै कारणले गर्दा नेपालको भविष्य बन्न नसकेको भन्दै विशेषज्ञहरू बताउने गरेका छन्। दुई साता दिल्लीमा उपचार गराएर मुख्यमन्त्री शाह स्वदेश फर्किएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह स्वदेश फर्किएका छन्। दुई साता भारतको नयाँ दिल्ली स्थित क्याम्प अस्पतालमा उपचार गराएर मुख्यमन्त्री शाह मंगलबार स्वदेश फर्किएका हुन्। दायाँ खुट्टा रडको हड्डी भाँचिएको छ भने फेरि पनि उनलाई क्यान्सर भएको भन्ने समेतका पनि कुरा आएका छन्। मुख्यमन्त्रीले किन यसो गरिरहेका छन् त भन्ने कुराहरूमा पनि टीका टिप्पणी भएको छ। यसरी बस्नुभन्दा र राज्यको सम्पत्ति दोहन गर्नुभन्दा उनले राजीनामा दिएर बस्नु ठिक भएको समेत उनलाई आलोचना हुन थालेको छ। उनको आलोचनालाई जसरी पनि बहिष्कार गर्नुपर्ने भन्दै जेन्जीहरूले एक छत्र भएर लागेका छन्। मुख्यमन्त्री हो भन्दैमा जनताकोबाट उठाएको करको करोडौं रुपियाँ यसरी घोटाला गर्नु, आफ्नो उपचारमा लगाउनु कति जायज हो कति जायज होइन, त्यसको बारेमा ती मुख्यमन्त्रीले जवाब दिनुपर्ने जेन्जीहरूको माग आएको छ। एका बिहानै कमल थापा र विष्णु रिमाल बीच भेटवार्ता, के हुँदैछ त सरकार? मंगलबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्की, कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेस पार्टीका पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको थियो। यो भेटवार्तालाई लिएर बुधबार बिहान थापाले खरो टिप्पणी गरे लगतै एमाले नेता विष्णु रिमालले जवाफ फर्काएका छन्। राष्ट्रपति, प्रधानमन्त्री र प्रमुख तीन दलका शीर्ष नेताको भेटवार्तालाई अध्यक्ष थापाले युवा विद्रोह मुक्ति र भएको भ्रष्टाचार र कुशासनको अन्त्य परिवर्तनको चाहना र उज्यालो भविष्यको सपनालाई अपहरण गर्ने, तुहाउने तथा भ्रष्ट व्यवस्था र भ्रष्ट शासकलाई निरन्तरता दिने पञ्चायतको रूपमा टिप्पणी गरेका छन्। साथै उनले युवा तथा आम जनताले राष्ट्रपति, प्रधानमन्त्री र तीन दलका शीर्ष नेताहरूको षड्यन्त्र सफल हुन नदिने दावी समेत गरेका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका थापाले पूर्व विद्रोहबाट मुखरित भएको भ्रष्टाचार र कुशासनको अन्त्य परिवर्तनको चाहना र उज्यालो भविष्यको सपनालाई बडो जुक्ति लगाएर अपहरण गर्ने, तुहाउने तथा भ्रष्टाचार व्यवस्था र भ्रष्ट शासक निरन्तरता दिने पञ्चायत फेरि सुरु भएको भन्दै उनले यस्तो टिप्पणी गरेका छन्। अध्यक्ष थापाले टिप्पणीप्रति एमालेका नेता विष्णु रिमालले लोकतन्त्र र निरङ्कुशता, नागरिकको नैरसंहार अधिकार र वंश आधारित शासन व्यवस्था, सुशासन र भ्रष्टाचार दमन, यातना र मानव अधिकारका विषयमा बोल्दा, लेख्दा वा टिप्पणी गर्दा समेत अपनाउन समेत आग्रह गरेका छन्। रिमालले 30औं वर्षसम्म आफूहरू तानाशाही शासन र मण्डले तन्त्र विरुद्ध सडक, कस्टडी र जेलमा रहँदा थापालाई आफू कहाँ र कुन भूमिकामा थिए भनेर सम्झन कटाक्ष गरेका छन्। साथै बहुदलीय आएपछि र बहुदल आएपछि पनि देउबा, ओली, प्रचण्डसँगको उठ बस लेनदेन तथा नपाउनेलाई थापाले टिप्पणी राम्रै लागे पनि पाका र राजनीतिक कर्मीहरूलाई के भन्न खोजेको भन्दै रिमालले कडा प्रतिपात गर्दैका छन्। यहाँ लडाई शब्दको होइन, लडाई विगतलाई हेरेर हुन्छ, भौतिकलाई हेरेर हुन्छ। लडाई भनेको यहाँ सबैलाई हेरेर हुने कुरा होइन। यहाँ कुनै पनि आफ्नो कठाघारीमा कसले कस्तो काम गर्यो भन्ने कुरा त्यो इतिहासले बताउने बताएका छन्। होइन र यस्तो होइन त्यस्तो होइन भनेर तपाईँले कुरा गर्नुहुन्छ भने यो कुरा सम्भव नहुने, तपाईँको राजाले आएर पनि केही गर्न नसक्ने र तपाईँले राजा ल्याउन पनि नसक्ने, तपाईँको राजाको नाम बेचेर आफ्नो पेट पाल्ने काम गरिरहेका कमल थापाज्यू, यो कुरोलाई तपाईँले चेतावनी पूर्वक लिनुहोस् भन्दै यति बेला विष्णु रिमालले कमल थापालाई चेतावनी दिएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन अधिकृत नियुक्त।
निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 7 प्रदेश निर्वाचन अधिकृतको कार्यालय स्थापना सहित निर्वाचन अधिकृत नियुक्त गरेको छ। आयोगले जिल्ला न्यायाधीशहरूलाई निर्वाचन अधिकृतमा नियुक्त गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। कोशी प्रदेशमा भीमराज परसाई, मधेसमा युथनाथ पुरी, बागमतीमा गीता श्रेष्ठ, गण्डकीमा हिमाल बेलवासे, लुम्बिनीमा प्रकाश राज पण्डित, कर्णालीमा दीपक ढकाल र सुदूरपश्चिममा भुवन सिंह थापालाई नियुक्त गरिएको छ। आगामी फागुन 20 गतेदेखि रिक्त 19 पदमा निर्वाचन हुँदैछ। निर्वाचन कार्यक्रम अनुसार यही पुस 19 गते बिहान 10 बजेदेखि 11 बजेसम्म नामावली प्रकाशन र नामावलीमाथि दाबी विरोध तथा उजुरीमाथि छानबिन परी पुस 22 गते दिउँसो 3 बजेदेखि 4 बजेसम्म अन्तिम नामावली प्रकाशन हुनेछ। पुस 23 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारहरूको मनोनयन, पुस 24 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारहरूको विरोधमा उजुरी, पुस 27 गते बिहान 10 बजेदेखि अपराह्न 1 बजेसम्म उम्मेद्वारहरूको नाम फिर्ता लिने, दिउँसो 1 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन हुने बताइएको छ। आखिर कसले के गरेर यहाँ चढाउला त भन्ने विषयमा पनि आफ्नो मान्छेहरूलाई फेरि लाख्ने हुन् वा त्यही आफ्ना मान्छेहरूलाई भरिपूर्ण गर्ने हुन् भन्ने विषयमा पनि जेनजीले निकै चासो दिएको छ। त्यसको लागि जेनजीले खबरदार गर्ने समेत बताएको छ। शीतलहरले बाँकेको जनजीवन प्रभावित बनाएको छ भने विद्यालय ठप्प भएका छन्। निर्वाचनलाई कम्तीमा 27 अर्ब बजेट, आयोगलाई 7 अर्ब सुरक्षा र 20 अर्बको माग गरिएको छ। यत्रो सुरक्षा सेटले अब कसरी चुनाव होला भन्ने विषयमा पनि आर्थिक जुटाउन निकै सकस परेको र सरकारले जसरी पनि आर्थिक जुटाएर निर्वाचन सम्पन्न गर्ने तयारी गरेको जानकारी आएको छ। न्युज।